देशको अभिभावकीय भूमिका निर्वाह गर्न प्रधानमन्त्रीको ओहदामा पुगेको मानिस विनयशील र शालीन हुनैपर्छ। नैतिक दृष्टान्तका अनुसार फलेको हाँगो जताततै झुकेकै हुन्छ। प्रधानमन्त्री पद संस्था र देशको कार्यकारी प्रमुख हो। संसदीय व्यवस्थामा त संघीय संसदका सबै सांसदको नेतृत्व गर्ने भएकाले प्रधानमन्त्री नेता हो। प्रधानमन्त्रीको पदमा बसुन्जेल त्यो संस्थाको मर्यादाको रक्षक पनि आफै हुनुपर्छ। लोकतन्त्रको उच्चतम अभ्यासले प्रधानमन्त्रीको ओहदामा बस्ने मानिसलाई संयम, शालीन, नैतिकवान र उदार मनोभावको परिकल्पना गरिएको हुन्छ। स्थानीय तहदेखि संघीय संसदसम्मका जनप्रतिनिधि र मन्त्रीका लागि प्रधानमन्त्री पद प्रमुख कार्यकारी हो भने सम्पूर्ण नागरिकका लागि अभिभावक र संरक्षक पनि हो। राज्यका सबै नागरिकको अभिभावकले आफ्नो पदीय भूमिका भुलेर बोल्नुलाई राम्रो र शोभनीय पटक्कै मानिँदैन। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको आफ्ना दलका कार्यकर्तालाई जेठ 15 गते संघीय राजधानी काठमाडौँका सडक कब्जा गर भन्ने बोलीले उहाँ त्यस पदमा बस्न लायक हुनुहुन्न कि भन्ने शङ्का पैदा भएको छ। एमाले कार्यकर्तालाई जेठ 15 गते संघीय राजधानी काठमाडौँका सडक कब्जा गर्न आदेश दिनु प्रधानमन्त्री पदको गरिमा जोगाउने काम होइन। यस्ता अभिव्यक्तिले भिडतन्त्र र अराजक परिस्थितिको कल्पना गर्दछ। संविधानले सबै नागरिकलाई शान्तिपूर्ण रूपमा विरोध गर्न पाउने अधिकारको प्रत्याभूति गरेको छ। त्यसको बरखिलाफ हुने गरी देशको प्रधानमन्त्रीले आफ्ना पार्टीका कार्यकर्तालाई असहमत पक्षका विरुद्ध भिडन्तमा उतार्न खोज्नु सकारात्मक मान्न सकिन्न। अर्काले भनिदिएको विषय सुनेर सुगा रटाई गर्ने, अध्ययन र अनुसन्धान बिनाको मानिस पदमा पुग्दा त्यो पदको गरिमा घटाउँछ भन्ने भनाई प्रधानमन्त्री केपी शर्मा ओली आफैले प्रमाणित गरेका छन्। देशको प्रधानमन्त्री भएर सरकार चलाइसकेको नेताले सत्ता बाहिर बस्दा होस् वा सत्तामा बस्दा नागरिकमा भिडन्त गराउने अराजक शैलीमा बोल्न मिल्दैन। यस्तो विषय सबै राजनैतिक दलका नेताले ख्याल गर्नै पर्छ। लोकतन्त्रमा असहमत पक्षलाई सम्मान गर्न सिक्नुपर्छ। विरोधीका हरेक विरोधलाई सत्तामा बस्नेले सकारात्मक सोचेर काम गर्न सकेन भने त्यसले भिडतन्त्रको जन्म गराउँछ। विरोध गर्ने समूह सानो होस् वा ठूलो, लोकतन्त्रमा सबैले सबैको इज्जत गर्नै पर्छ। सत्तामा बस्नेले ठूलो स्वरमा आफ्ना कार्यकर्ताका माझमा छुत्र बोल्दा एकछिन सबैले ताली पिटे पनि कालान्तरमा फिक्का साबित हुन्छ। लाग्छ प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्तिले राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि अहिले विरोध गरेर संगठन गर्नै नपर्ने अवस्था बनेको छ। सत्ता चलाएका एमाले, काङ्ग्रेस र माओवादीका नेताहरू आफ्नै गल्तीले अहिले यति धेरै बरबराउन थालेको आम नागरिकले महसुस गरेका छन्। सत्तामा बसेर जनताको हितमा काम नगरे भोलि अहिलेको भन्दा कठिन परिस्थितिको सामना गर्नुपर्ने दिन नआउला भन्न सकिन्न। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।